नमस्कार हजुर सम्पूर्णमा, म सन्तोष खड्का कार्यक्रम प्रस्तोता उपस्थित भइसकेको छु हाम्रो अतिथिज्यूसँग। र आज हामी हानपास रेमिटेन्सको प्रायोजनमा कामदार मिडियाको प्रस्तुति कार्यक्रम उत्प्रेरणाको सिजन 2 अन्तर्गत आज हामी अतिथिज्यूसँग छौँ। र आज हामी विशेष गरेर दक्षिण कोरियामा उहाँको एउटा श्रमिकको जीवनदेखि आज साउदीसम्म हुँदाको एउटा E9देखि F5सम्मको यात्राको बारेमा हामी थोरै भलाकुसारी गर्नेछौँ। र विशेष गरेर हाम्रो दर्शक महानुभावहरूलाई ज्ञात नै छ, हाम्रो यो कार्यक्रम उत्प्रेरणा चाहिँ हाम्रो दक्षिण कोरियामा रहनुभएका र विश्वभर रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कुराहरू लिएर वास्तवमा ती कुराहरूबाट चाहिँ सम्पूर्ण मानिसहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उत्प्रेरणा हुन सकोस्, एउटा उहाँहरूको अनुभव, उहाँहरूको जीवन भोगाइ भन्ने अभिप्रायले हामीले कार्यक्रम सुरुवात गरेका हौँ। र यो कार्यक्रमलाई हानपास रेमिटेन्सले सघाएको छ, जुन हजुरहरूले छिटो छरितो र सहज सुविधाको लागि प्रयोग गरिराख्नु भएको छ र प्रयोग गर्न सक्नुहुन्छ कोरियादेखि नेपालसम्म पैसा पठाउनको लागि। र हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। कृष्ण सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई।
हजुर सर, अनि आरामै हुनुहुन्छ?
आरामै छु सर।
अब हामी अलिकति तपाईँको कोरिया आइपुग्दाका सङ्घर्षबाट सुरु गरौँ। कोरियन भाषा पढ्न कहिले सुरु गर्नुभयो, कहिले आउनुभयो कोरिया?
कोरियन भाषा मैले यो चाहिँ एकदमै मेरो कहानी लाग्दो नै छ कि कोरियन भाषा चाहिँ सुरुमा म नेपालमा चाहिँ कम्पनीमा काम गर्थेँ होइन।
हजुर
काम गर्दै जाँदाखेरि मैले चाहिँ त्यति बेला लोड सेडिङ पनि थियो है सर, अलि लामै छ है भन्दा हुन्छ नि है।
हजुर हो, हजुर भन्नुभयो।
अनि लोड सेडिङ थियो, अनि मोबाइलमा चाहिँ एफएम सुन्दै काम सकाएर घर जाँदै थिएँ।
हजुर काम हजुर
त्यहाँ अनि एफएमबाट चाहिँ अब चाहिँ दक्षिण कोरियामा चाहिँ कामदार भिसामा चाहिँ लगभग 1 लाख नेपालीमै सस्तो दरले सरकारले नै लाने भन्ने चाहिँ मैले समाचार सुनेँ है।
हजुर ए रेडियोमा एफएम सुन्नु।
एफएममा त्यो सुनिसकेपछि चाहिँ अनि 1 लाखमै जाने भनेपछि त यो त मैले ट्राई गर्नुपर्छ कि दिमागमा त्यो घुमिराख्यो घुमिराख्यो।
हजुर
अनि लगत्तै न्युजहरू हेर्दै जाँदाखेरि चाहिँ अब त धेरै टाइम छैन होइन।
टाइम छैन।
फर्म भर्ने टाइम चाहिँ अब लगभग लगभग 25 दिनदेखि 1 महिना जति थियो है, त्यो थियो।
ए
अनि मैले अब कम्पनी काम गरिरहेको छु, अब कसरी एकैचोटि छोड्छु भन्न पनि नसकिरहेको अवस्थामा एकदम सोचिरहेको सोचिरहेको थिएँ। अनि त्यो हाम्रो चाहिँ मेरो चाहिँ यस्तै एल्युमिनियम झ्यालढोकाको कम्पनी थियो।
हजुर
अनि त्यहाँबाट चाहिँ फेरि एक दिन चाहिँ यस्तै त्यही कोरियन ल्याङ्ग्वेज पढाउने सेन्टरमै त्यो झ्यालहरू मेन्टेनेन्स बनाउने काम पऱ्यो क्या सर।
कस्तो लक्की है।
त्यहाँ पऱ्यो, थाहा थिएन मलाई। त्यहाँ गएँ, जाँदाखेरि त सबै पढेर आइरहेको थियो, म पनि त्यही मेन्टेनेन्स गर्नु गएको थिएँ। अनि त्यहीँ पढेर फेरि त्यही कम्पनीमा काम गर्ने एकजना हामीभन्दा सिनियर क्या, सिनियर ठेकदार गरेर काम गर्ने मान्छे, ऊ त्यहीँ पढेर निस्किरहेको क्या।
हजुर ए उही पढ्न जाँदा
त्यहीँबाट निस्क्यो। मलाई त नि के चाहियो है, म त पढ्ने कि नपढ्ने सोचिरहेको थिएँ। अब म त नर्मल भर्खर तल्लो स्तरको भन्नाले फर्स्ट भर्खर कम्पनी त भर्खर भर्खर जोइन भएको, अब स्यालेरी त्यही अनुसारले हुन्छ।
भर्खर सुरु नै गरेको थिएन।
मभन्दा त 10-15 वर्ष काम गरे मान्छे त यहाँ पढिरहेछ हो। अब मलाई त अब मेरो चाहिँ दिमाग त्यहाँ काममा भन्दा नि जसरी पनि त्यहाँ चाहिँ जसरी म चाहिँ पढ्ने हो, म त्यसलाई उसलाई देखेपछि पढ्ने भन्ने सुरु लागिहाल्यो क्या, जोस चढ्यो। अनि त्यसपछि उसलाई भनेपछि उसले चाहिँ सबै मिलाइदियो, उसले पनि पढेँ, मैले पनि पढेँ। उसको चाहिँ पछि पढिसकेपछि उसको के भयो थाहा भएन। हामीले चाहिँ मैले चाहिँ त्यहीँ पढेँ क्या, त्यहीँ पढेँ। अनि साउलाई त अब मैले काम छोड्छु भन्न गाह्रो भइरहेको थियो। अनि साउलाई चाहिँ मैले कुरा राखेँ। राखेपछि कोरिया जाने कुरा छ, यसो यसो छ, सरकारले नै लाने भन्ने कुरा छ, मेन पावरले लग्यो भने 7-8 लाख तिर्नुपर्छ, गाह्रो हुन्छ। अब सरकारले सुरुको प्रोसेसमै सरकारले चाहिँ राम्रो गर्यो भने यो चाहिँ लङ लास्टिङ लान सक्ने भएको हुनाले अब सुरुमै हामीले मेहनत गरेर अब ल्याङ्ग्वेज पास गरेर जान सम्भावना रहेछ भनेर बोसलाई यसो सम्झाएँ। हामीले कहाँ हामी जस्तो नर्मल मान्छे जान सकिन्छ, त्यहाँ नेताका त्यता मान्छेहरू हुन्छन्, आफन्त हुन्छन्, उनीहरूको कोटा पार्छ नि, हामीले कहाँ सकिन्छ, बेकार दुःख मात्र हुन्छ भन्ने जस्तो कुरा भयो। अनि मैले चाहिँ तै पनि म ट्राई गर्छु, अहिले चाहिँ मलाई 1 महिना चाहिँ बिदा दिनु भन्ने कम्पनीमा भने। अनि कम्पनीमा त्यसरी बिदा राखेर लिएर 1 महिनामा मैले 28 दिन पढेँ ठ्याक्कै।
28 दिन पढ्नुभयो।
28 दिन पढेर 28 दिनमा त के नै आउँथ्यो र है त्यति बेला। अनि 28 दिन चाहिँ मैले पढेँ।
पढ्दाखेरि पनि त्यहाँ चाहिँ अझ त्यहाँ त पैसाको चलखेल त सुरु भइसकेको थियो होइन, 2-3 लाख त उठाउन आइसकेको थियो।
ए
अनि त्यति बेला अब 20 वर्ष 19-20 वर्ष अगाडि 2-3 लाख भनेको धेरै हो नि त होइन।
धेरै ठुलो पैसा।
अनि त्यस अब म चाहिँ यो पालि चाहिँ म पैसा चाहिँ खुवाउँदिनँ, आफू सक्षम मैले आफैले, किनभने फेयर भयो भने त यो पालि राम्रो भयो भने फेरि पछि त अर्को झन् कम्पिटिसन बढ्छ, पास गर्न गाह्रो हुन्छ। यो पालि चाहिँ म पैसा पनि खुवाउँदिनँ, म आफै पढ्छु भनेर कामसाम सब छोडेर घरमै बसेर पढ्दै यसरी चाहिँ एक्जामसम्म मैले पैसा पनि दिइनँ।
कति सालको कुरा हो सर यो?
2008 साल, 2008 पहिलो लटमा हो क्या त, पहिलो लटमा त्यो न्युज आउने बित्तिकै तयारी गरिहालेँ।
2008 भर्खर सुरु
एकै महिनामा तयारी ल्याङ्ग्वेज जोडेँ, जोडेपछि ल्याङ्ग्वेज पढाउने सर पनि त्यस्तो राम्रो थिएन, ऊ पनि विश्व भाषा पढ्दै रहेछ, पढिरहेको सरले हामीले पनि पढायो, ऊ पनि एक्जाम दिनेवालामा हो।
पढ्नु
त्यही सरले चाहिँ अब भाषा नजाने पनि एक्जाम चाहिँ दिनु है भन्ने सबैले चाहिँ जानकारी गरायो। किन म अर्कोचोटि दिन्छु अलिक पढेर भन्ने चाहिँ होइन, यो पालि नै ट्राई गर, किनभने अप्सनहरू हुन्छन्, सबै टिक लगाएर कसै हँसाउने पास हुनसक्छ भन्ने हिसाबले अहिले थोरैजना भन्दा 36,000जनाले फर्म भरेको थियो, 6,000जना पास गर्ने थियो। अनि 36,000जनामा 6,000 त म एकजना त कसो नपर्ला भन्ने कि मेरो त्यो त्यता चाहिँ थियो कि 36,000जना त धेरै हो सङ्ख्या, त 6,000 पनि छ, 6,000जना भनेको पनि धेरै हो नि, त्यसमा एकजना त कसो नपर्ला भनेर मैले चाहिँ सब छोडेँ।
हजुर
सब छोडेर पढेर आखिर 52%बाट पास भएको।
52 है, 28 दिन पढेर दिमागमा मान्न
28 दिन पढेर त्यसरी पढेर पास चाहिँ त्यो भयो। तर फेरि त्यहाँ लक चाहिँ के भयो भने मैले क्वेसनमा ए र बी चाहिँ छुट्याएको थिएन कि सर।
ए
जब म चाहिँ थाहा थियो मलाई ए र बी छुट्याउनु पर्छ भनेर, क्वेसन देख्ने बित्तिकै त्यहाँ क्वेसन हेर्ने बित्तिकै आफूलाई अलिअलि सहिलो सहिलो भएको जस्तो गर्न थालेँ कि सुइसुई गर्न थाल्यो।
सुसुम
अनि पछि त मैले ए र बी छुट्याइन छु है। अनि त्यसपछि बाहिर निस्किएर टोइलेट जाँदाखेरि चाहिँ साथीहरू ए पऱ्यो कि बी पऱ्यो भन्ने सल्लाह भयो कि त्यहाँ। ला मैले ए कि बी, मेरो त कन्फ्युज भयो, मैले त बी परेको थियो, होला म त बी टिकै लगाएन भनेर फेरि दौडेर जाँदाखेरि ठ्याक्क कपी उठाउँदै आउँदाखेरि मेरै सिटमा चाहिँ अड्किरहेको थियो, उनीहरू ए बी छुट्टा छैन भनेर उठाइरहेको बेलामा ठ्याक्कै म पुगेँ, सर मेरो हो यो, मेरो मैले बी भनेर छुट्टा छैन भने ठ्याक्कै बी छुट्याएको थिएँ।
लेख्नु
त्यति त्यो पनि छुट्यायो भने फेरि त्यहाँनिर ठ्याक्क टोइलेट त्यहाँ जो सकेर टोइलेट जाँदाखेरि सुन्दाखेरि जाँदाखेरि पनि ठ्याक्कै टाइमिङ मिल्यो क्या सर।
त्यो त जित्यो त्यो लकले है।
त्यसरी चाहिँ खास ल्याङ्ग्वेजमा चाहिँ यति यसरी चाहिँ पास गरियो।
भनेपछि 8मा 9मा रिजल्ट आयो होला। कहिले आउनुभयो कोरिया चाहिँ?
अनि 8 को 10मा आइपुग्यो कोरियामा।
8 10मा आयो है, भने धेरै चाँडो गरेको है त्यो
धेरै चाँडै।
त एकदमै चाँडो हो त्यो त।
त्यो त मैले थाहा 25-28 दिनमासम्म पढियो, अनि एक्जाम भइहाल्यो। एक्जाम भएको 2-3 महिनासम्म दिनकै हेर्ने हो कि त्यसपछि त्यो नेटमा दिनकै हेर्ने हो, ड्युटी सकेपछि हेरिहाल्ने हो। कृष्ण महर्जन जग्गा हेर्दै हेर्दै गर्ने आखिर एकजना साथीले दिउँसै पत्ता लगाएर पठाइदियो। त्यो दिन चाहिँ मैले हेरेर चाहिँ पठाएन, साथीले चाहिँ पठाइदियो, ल नाम निस्क्यो है कृष्ण सर भनेर
तर त्यतिखेर त फेरि इन्टरनेट पनि त्यति चल्थेन, साइबरमा जानु पर्ने होइन, त्यो फेरि कस्तो स्लो क्या, त्यो 1 घन्टाको लियो भनेदेखि त त्यो घुमेर खोल्दाखेरि नै आधी घन्टा जान्थ्यो।
साइबरमा। अनि मेरो नाम निस्क्यो भनेछ नि त, भनेपछि मलाई त काम चाँडै सकेर जो जसले त्यहाँ साइबरमा हेर्न आइरहेको थियो कति सबैजनाको त्यो पैसा पनि लिन्थ्यो कि, अनि त्यहाँ जतिजना हेर्ने सबै पैसा मैले दिइदिएको थिएँ कि रिजल्ट।
हजुर 10 रुपियाँ 5 रुपियाँ लिएर गर्नु पर्थ्यो नि त।
त्यसरी चाहिँ
भनेपछि तपाईँ 2008मै पास गरेर 8मै कोरिया आउनुभयो, भनेपछि कुर्नै परेन है।
हजुर। त्यति धेरै कुर्नु परेन।
त्यो घर चाहिँ कहाँ हो नेपालमा?
मेरो मकवानपुर थाहा नगरपालिका अहिले चाहिँ।
मकवानपुर। जस्तो तपाईँ राम्रो अहिले भर्खर अलि अगाडि तपाईँ नेवारी बोल्नु, नेवारी मजाले बोल्नु, तपाईँको चाहिँ नेवारी राम्रोसँग बोल्नु।
हाम्रो टोल गाउँ अब थाहा नगरपालिका 6मा लगभग नेवारी समुदाय नै धेरै छ।
थाहा नगरपालिका त हाम्रो रूपचन्द्र विष्टको है।
रूपचन्द्र विष्ट एकदम। हाम्रो कुलेखानी, दामन, पालुङ हाम्रो वरिपरिकै हो।
अनि अब 2008मै कोरिया आउनुभयो, अहिलेको जस्तो त थिएन होइन, भने सुरुचोटि कोरिया आएको 2008मै हो। अनि त्यतिखेर के के कठिनाइहरू, जस्तै भाषा त हतार हतार पढेर आउनुभयो, अनि त्यस पछाडि त E9मा आउनुभएको थियो, अनि अब F5सम्म हुनुहुन्छ, कस्तो थियो त्यतिखेरको माहौल, कतिको गाह्रो भयो?
हामी सुरुमा यो छुन्छन पोक्तोतिरको थाङजिन भन्ने एरियातिर थियौँ। पोक्तो हो कि नाम्दो हो त्यो ठ्याक्कै अझै
सुनसन नाम पोख्तो जस्तो लाग्छ, नाम त सुनसन।
छुनछुन बोक्तो छुनछुन त्यस्तै त्यो थाङजिन भन्ने सहर हो। त्यहाँबाट चाहिँ अझै 1-1.5 घन्टाको लोकल बसमा जानुपर्ने थियो।
हजुर, ए अझ उता भनेको कहाँ हो, कहाँभित्र?
एकदम बसमा आउन जानु पनि गाह्रो हुन्थ्यो। अनि तर कम्पनीमा चाहिँ हामी नेपाली 3 जना थियौँ।
त्यो लगतै हामी चाहिँ 2008 को वर्ल्ड क्राइसिसमा पऱ्यौँ कि, जम्मा 8 घन्टा ड्युटी गर्ने, अनि 6 बजे उठेपछि दिउँसै छुट्टी हुन्थ्यो क्या।
ए हजुर हजुर। काम 6 बजेबाट सुरु हुने?
काममा त्यति गाह्रो थियो। काम 6 6:30देखि त्यस्तै हो, 6 बजे चाहिँ उठिन्थ्यो है, 6:30 7देखि चाहिँ काम सुरु हुन्थ्यो। अनि दिउँसो 2-3 बजेतिर नै छुट्टी हुन्थ्यो क्या, 8 घन्टा ड्युटी भएर। अनि खाना पनि रोटेसनमा हुन्थ्यो, दिउँसै छुट्टी हुन्थ्यो। अनि बजार जाउँ भने अब 3जनामा साथी त्यो शनिबार आइतबार चाहिँ गइन्थ्यो, अरू दिन चाहिँ के गर्ने के गर्ने, आयो ड्युटी सकायो नुहाइधुवाइ गऱ्यो सुत्यो, सुतिन्छ, राति फेरि बिउजिन्छ क्या, राति निन्द्रै नलाग्ने के।
सुत्यो।
अब मोबाइलहरू त्यति नेटहरू थिएन होइन,
त्यतिखेर त मोबाइल पनि त्यो यस्तो फोल्डिङवाला त आएको थियो बल्ल बल्ल, त्यो एलजी।
फोल्डिङवाला, त्यो पनि 1 महिनाको स्यालेरी आएपछि किनेको थिएँ। मोबाइल पनि थिएन, त्यो कोरियनहरू टिभी हेरिन्थ्यो, त्यो टिभी हेरेर बस्ने हो। त्यो पनि फिलिपिनहरू पनि थियो त्यति बेला, त्यो उनीहरूले जे हेऱ्यो त्यही हेर्ने, अनि हेर्दा हेर्दै सुतिन्थ्यो, धेरै जसो सुतेरै गयो त्यहाँ चाहिँ। जस 1-2 महिनापछि चाहिँ फेरि कम्पनी बन्दै भयो क्या, त्यो वर्ल्ड क्राइसिसमा परेर हामी चाहिँ तिनैजनालाई चाहिँ हामीलाई चाहिँ त्यहाँको फुजाङनिमले चाहिँ ल अब हाम्रो कम्पनीमा चाहिँ 3 सिफ्ट चलाउन ल्याएको रहेछ हामीलाई, अनि 3 सिफ्ट होइन 2 सिफ्ट नै चलेन, अहिले 1 सिफ्ट चलाउनु पर्ने भयो। तिमीहरू चाहिँ अब हामी यहाँ कोरियामा चाहिँ नोदोङबुसम्म हामी लगिदिन्छौँ, लग्ने ल्याउने गर्छौँ, खाना पनि यहीँ खाऊ, सबै गर, काम नपाउन्जेलसम्म यहीँ बस खाऊ चाहिँ भनेको थियो। हामी 1-2 हप्तासम्म त्यसो गरेँ। अनि त्यसपछि चाहिँ सौलतिर चाहिँ एकजना साथीले कन्ट्याक्ट गरेर सौलको चर्चमा, यहाँ नेपाली बोल्ने चर्च पनि रहेछ है, त्यहाँ बसेर चाहिँ अनि त्यहाँ कन्ट्याक्टमा चाहिँ उल्सान सहर आइयो।
ए हजुर।
त्यसरी चाहिँ अहिले हामी उल्सानमै बसिरहेछौँ।
भनेपछि उल्सानमा तपाईँ 9तिर आउनुभयो है कि 8 कि अन्त्यमा आउनुभयो?
9को 6मा चाहिँ हामी उल्सान, 9को 6मा उल्सान,
9को 6 भनेपछि अहिले 26 भनेपछि एराउन्ड तपाईँको करिब करिब 20 वर्ष हुन लाग्यो
9 8मा कोरिया छिरेको, 8 अहिले 26 भयो नि त, 18 वर्ष, 18 वर्ष, वर्षले 18 वर्ष कोरिया।
हजुर। 18 वर्ष, 18 वर्ष चाहिँ भयो। 18 वर्ष चाहिँ अलि अब 9 महिनामा पुग्छ होइन, तर 18 वर्ष चाहिँ उल्सान बस्यो भनेको त साह्रो होइन। अनि तपाईँहरूको पालामा भाषागत चाहिँ समस्या कतिको हुन्थ्यो? भाषा नजानेर अथवा चाहिँ काममा कतिको असहजता भयो?
हामी सुरुमा आउँदाखेरि कम्पनीमा चाहिँ भाषा उनीहरूले इसारा पनि गर्ने क्या, यहाँ चाहिँ काम गर्नलाई चाहिँ अप्ठ्यारो चाहिँ नहुने। अब त्यस्तै अब कानुनी प्रक्रियाको बारेमा चाहिँ भाषा चाहिँ अलिकति अलिकति नबुझ्ने नै भए पनि इसाराले चाहिँ बुझ्ने क्या, अनि यसले राम्रै गर्छ नि भन्ने जस्तो हुने। अर्को चाहिँ स्वास्थ्य सम्बन्धी समस्या भयो भने चाहिँ गाह्रो हुने क्या, जस्तै मलाई यस्तो भइरहेछ भन्ने चाहिँ गाह्रो हुने कि त्यति बेला चाहिँ। अनि के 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 भनेर अब त्यति बेला सहयोग लिने ठाउँ पनि खासै थिएन। डक्टरलाई यहाँ त्यति दुख्यो मात्रै भन्नु मात्र जाने हो, यस्तो दुख्ने उसो दुख्ने, यति बेला दुख्ने यस्तो दुख्ने भन्नु चाहिँ नजाने क्या, दुख्यो भन्नु मात्र आउने, यो दुख्यो त्यो दुख्यो भन्नु मात्र आउने हो क्या।
भने जस भाषा त त्यतिखेर त होइन, अब अहिले त अब आउने नेपालबाट आउने चाहिँ साथीहरू एकदमै पढेर आउनु भएको हुन्छ, 100मा 100 पास गरेर आउनुपर्छ होइन। अब त्यो भएर चाहिँ अब फेरि अब नेपालमा त अहिले त E7 कसरी बनाउने, F2 कसरी बनाउने, F5 कसरी बनाउने नलेज राखेर आउनुहुन्छ।
उतैदेखि आउँछन्।
पहिला धेरै इन्फर्मेसनको फ्लो पनि थिएन, तर अलिकता कठिनाइ चाहिँ थियो होइन। अनि हजुर अब E9मा आउनु भएको मान्छे होइन, अब कसरी चाहिँ अनि अब कोरियामै लङ टर्म बसौँ भन्ने भएर F5सम्म बनाउनु भयो, अलिकति यसमा जाउँ न, कति गाह्रो भयो, कसरी यो सहजता हुँदै हुँदै F5सम्म पुग्नुभयो?
सुरुमा हाम्रो दोस्रो कम्पनी चाहिँ लास्टै गाह्रो थियो। पहिलो कम्पनी टेक्सटाइल थियो, सजिलो थियो। दोस्रो कम्पनी चाहिँ पानी जहाजको बडीमा चाहिँ ब्लास्टिङ हान्ने त्यस्तो काम थियो। त्यो काम सम्झेर चाहिँ हामी सबैजना चाहिँ चाँडै गइन्छ भन्ने सोचिरहेको थियौँ। अनि त्यहाँबाट फेरि कम्पनी चेन्ज गर्न पाउने नियम पनि थाहा पाइयो नि त होइन। पहिले कम्पनी चेन्ज गर्ने ठाउँ थाहा पाएपछि हामीले चाहिँ यताउति साथीभाइसँग सोध्दै गऱ्यौँ क्या। अब एकैचोटि त्यो सुरुको कम्पनी चाहिँ कम्पनीले नै पठाएको हो, दोस्रो कम्पनी चाहिँ अनि चिनजानकालाई चाहिँ भन्दै गर्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ गाह्रो थियो। दोस्रो हामीले 7 महिना गरेको दोस्रो त्यो उल्सानमा पहिलोचोटि आउँदाखेरि कम्पनी त्यहाँ चाहिँ एकदम गाह्रो भएर हामीले साथीभाइसँग कुरा राख्दा राख्दै अनि एकजना साथीले चाहिँ बोलायो, कम्पनी हेर्न जान्छु भनेर त्यहाँ भनेपछि ल तिमीहरू काम कम पनि कम चलेको थियो, काम पनि कम चलेको थियो। त्यसपछि हामी 3जना फेरि त्यहाँबाट निस्क्यौँ, 10जना थियौँ, 8जना थियौँ।
8जना।
उल्सान आउँदाखेरि 8जनाको टोली थियो त्यहाँ। त्यहाँबाट चाहिँ अनि 3जना चाहिँ हामी चाहिँ अर्को पाइप कम्पनी हेर्न गयौँ। पाइप कम्पनी हेरेर एक दिन नाइट गरेँ, अरू साथीहरूले चाहिँ डे गरे। अनि मलाई चाहिँ सजिलो लागेको थियो, त्यहाँभन्दा सजिलो लागेपछि गर्ने भने जस्तो भयो। फेरि 2जना नगर्ने भएपछि 3जनै फेरि नोदोङबुमा उल्सामले त्यति बेला हाम्रो दाईहरूले चाहिँ सेल्टर पनि चलाइरहनु भएको थियो, त्यहाँ बस्दै म्यासेज कुरेँ। अनि म्यासेज कुर्दा कुर्दै अरे उल्जुगुनमा चाहिँ म्यासेज आयो।
हजुर।
त्यहाँ जाँदाखेरि झन् झन् सजिलो काम पायो।
झन् सजिलो
त्यहाँ लगभग लगभग त्यही कम्पनीमा सबै साथी 3जना हामी आएको थियौँ। 3जना सुरुमा नेपाली 3जना थियौँ, त्यसपछि हामी 8जनासम्म त्यहाँ पनि भयो।
बस्यो होला।
नेपालबाट पनि बोलायो, एकजना साथीहरू पनि बोलाएँ, 8जनासम्म ग्रुप भयो त्यहाँ पनि। त्यही कम्पनीमा मैले 14 वर्षसम्म गरेर त्यही कम्पनीबाट F5 सम्म चाहिँ गइयो।
ए 14 वर्ष। E9बाट चाहिँ E7 जानुभयो।
त्यही कम्पनीमा E7 गइयो, अनि E7बाट F27 गइयो, F27 F5।
तपाईँ E7 1 जानुभयो कि त्यतिखेर कि E7 4 थियो त्यतिखेर?
त्यो E9बाट चाहिँ पहिला E7 4 थियो।
4
E7 4 आउनुभन्दा अगाडि E7 मात्र थियो कि।
E7मा थियो क्या?
E7 भिसालाई पनि मैले डकुमेन्ट रेडी गरेको थिएँ।
हजुर।
E9बाट चाहिँ कम्पनी चेन्ज, भिसा चेन्ज गर्न पाउँछ भन्ने नियम थाहा पाएपछि अनि हाम्रो सरहरूसँग यताउता सबै बुझ्दाखेरि चाहिँ पाइन्छ भन्ने भयो। अनि मैले कम्पनीबाट सबै डकुमेन्ट लिएर चाहिँ बुझाउन जाँदाखेरि मेरो चाहिँ स्यालेरी चाहिँ कम भएछ कि, स्यालेरी नपुगेर तैँले एप्लाई गर्दाखेरि पछि तेरो एप्लाई गरे पनि E7 आउँदैन भनेको थियो, तैपनि म एप्लाई गर्छु भने एप्लाई गरियो, रिजेक्ट भइयो।
ए कम रहेछ।
अनि त्यो डकुमेन्ट थियो मसँग। लगतै फेरि पहिलोचोटि E7 4 हो नि, E7 4को पहिलो लटमा चाहिँ मेरो डकुमेन्ट सबै रेडी थियो नि त।
4 आयो।
अनि त्यो 200 कि 300 जना कोटा खोलेको थियो सुरुमा E7 4। त्यसैमा चाहिँ अनि एप्लाई गरेँ, त्यसैमा पहिलोचोटिमै E7 पाएको, E7 4।
E7 4 त्यस पछाडि अनि F2 कति पछाडि बनाउनु भयो?
मलाई F5 लिनुभन्दा पनि गाह्रो चाहिँ F27 लिनु गाह्रो।
F2 7, F2 7 गाह्रो थियो।
एकदमै गाह्रो कसरी भयो भन्दाखेरि डकुमेन्ट त्यही थियो, मेरो एजुकेसन सर्टिफिकेटले चाहिँ पहिला E7 दिएको थियो, तर त्यहाँको E7 त्यो इमिग्रेसनको कर्मचारी अनुसार फरक हुँदो रहेछ है।
हजुर हजुर
मेरो चाहिँ नेपालको सर्टिफिकेट चाहिँ आइकम सेकेन्ड इयर पास थियो होइन, त्यो हिसाबले चाहिँ यहाँ चाहिँ झन्मुन देखाक्यो पास गरे हिसाबले मलाई E7 दिएको रे भन्यो।
हजुर हजुर हजुर
पहिला तैँले E7 यसरी पाएको हो, अहिले F2 पाउँदैन, यो चाहिँ हाई स्कुल लेभलको हो, मैले नेपालको सबै हेरेँ, यो चाहिँ हाई स्कुल लेभलको हो, यो ढ्याक्यो होइन भने।
हजुर।
अनि यो त्रिभुवन युनिभर्सिटीबाट सर्टिफिकेट पाएको हो नि त आइकम सेकेन्ड इयर त, तर पनि त्यसले मानेन। नमानेपछि मेरो दुईचोटि रिजेक्ट भयो F27।
F2 7
अनि दुईचोटि रिजेक्ट भयो, अब मेरो डकुमेन्ट त्यही हो, अब चेन्ज गर्न मिल्दैन। अनि त्यसपछि मैले चाहिँ के आइडिया लगाएँ भने त्यही डकुमेन्टलाई चाहिँ यो चाहिँ नेपालको पहिला चाहिँ युनिभर्सिटीबाटै पढाउने आइकम फर्स्ट इयर सेकेन्ड इयर हो, अहिले त्यो छैन, अहिले +2 छ भनेर त्यो डकुमेन्टलाई फेरि भेरिफिकेसन गरेर ल्याएँ मैले होइन।
नेपालबाटै गएर
यसले पनि धेरै सपोर्ट भयो क्या, किनभने यो त्यो मान्छेले फेरि यो चाहिँ हाई स्कुल लेभलको हो भन्यो भने ल हेर्नु यो चाहिँ हाई स्कुल भनेको 11 12 +2 को हो, यो चाहिँ जन्मुन देहाक्योमा पर्ने आइकम फर्स्ट इयर सेकेन्ड इयर, यो चाहिँ त्रिभुवन युनिभर्सिटी लिएको इक्जामको सर्टिफिकेट हो भनेर फेरि त्यो पनि फेरि छुट्टै भेरिफिकेसन गरेर ल्याएर एप्लाई गरेपछि अनि पाएको, अनि मात्रै दियो।
दियो।
त्यसमा पनि मैले भोङ्सा लगभग भोङ्सा धेरै गरेँ क्या, भोङ्सा धेरै गरेर 80 पोइन्ट पुऱ्याउन पनि भोङ्साले सहयोग गर्यो।
धेरै गर्नुभयो है, धेरै गाह्रो हुन्छ पोइन्ट पुऱ्याउनु, धेरै गाह्रो।
F2बाट सजिलो भयो होइन, F2 त सजिलो के भन्नु त्यसमा पनि छ कुरा अहिले आउँछ, तर F27 चाहिँ गाह्रो, लास्टै लास्टै तनाव त्यति बेला चाहिँ। नेपाली फर्किनु पर्ने अवस्था पनि अब फ्यामिलीसँग कति छुटेर बस्नु होइन, F2 भयो भने अलिक सजिलो हुन्छ, फ्यामिली फेरि बोलाउँछु। पहिले पनि E7मा त बोलाएको थिएँ, अनि E7मा त धेरै गाह्रो छ नि बस्न, अनि त्यसपछि F2 भयो भने अझै सजिलो हुन्छ, बच्चाहरूलाई पढाउन पनि सजिलो हुन्छ, सँगै बस्न पाइन्छ। F2 चाहिँ चाहिएको थियो मलाई, तर F2 चाहिँ त्यो बेला नलिएपछि चाहिँ नेपाली फ्यामिलीलाई पठाएँ। म चाहिँ F2 try गर्दै गर्दै गर्दाखेरि F2 नपाउने जस्तो भइसकेपछि यस्तो जाउँ कि जस्तो लागेको थियो है, तर पछि फेरि त्यो आइडिया लगाएर चाहिँ फेरि एप्लाई गर्दाखेरि चाहिँ F27 चाहिँ त्यसरी चाहिँ पाएँ।
F2 7 बनाउनु पनि सहज छैन होइन। अब काम गरेर भाषा पढ्न जानु पऱ्यो, भाषा नै पास गर्नु पऱ्यो, फेरि अब पोइन्ट अब हजुरले भन्नुभएको जस्तै 80 पोइन्ट एकचोटि मेन्टेन गरेर फेरि अर्कोचोटि पुग्छै पुग्दैन, पोइन्ट बेस हो नि त होइन। फेरि अब इन्कम पनि पुऱ्याउनु पऱ्यो, फेरि पोइन्टै पुग्नलाई त इन्कम पनि बढी चाहियो होइन, गाह्रै थियो।
त्यो पनि
जे होस् अब एउटा सङ्घर्ष रह्यो। अनि F2 7 बनाइसके पछाडि चाहिँ F5 बनाउनु कति समय लाग्यो हजुरलाई?
अनि मैले पहिले सुरुमा E7 बनाए, E7 भन्दा F2 सजिलो भन्ने बुझियो।
हजुर।
F2मा एकचोटि चाहिँ 80 पोइन्ट एप्लाई गरिसकेपछि अब पोइन्ट पुऱ्याउनु पर्दैन, झन्झट टर्यो भन्ने ठानेको, त्यसमा पनि फेरि 80 पोइन्ट चाहिँ जहिले चाहिने, फेरि तनाव थप्यो,
फेरि अब अलिक बुढो हुँदै उमेर बढ्दै गयो, फेरि घट्दै
उमेरबाट फेरि पोइन्ट घट्ने होइन।
त्यो भएपछि ओहो यो पनि फेरि E7 जस्तै भयो। अब योभन्दा राम्रो भिजा त F5 हो।
हो।
अब F5 लिनलाई चाहिँ सबभन्दा गाह्रो हाम्रो GNI double चाहिने भयो।
जिएनआई डबल चाहियो, पैसा चाहियो फेरि।
GNI double चाहिने, आफ्नै पैसा देखाएर पनि नहुने, तलब थापेकै चाहिने। अनि त्यसपछि सम्भवै थिएन है, F5 सम्भव थिएन, F2मा यस्तो गाह्रो भइरहेको थियो। अनि फेरि लगत्तै चाहिँ श्रीमतीको पनि GNI जोड्ने भन्ने न्युज आयो क्या सर।
ए हजुर,
त्यस मेरो लागि नै बनाए जस्तै भयो क्या, सबै नियम प्रोसेस अहिले त धेरै सजिलो भयो होला है।
पुरै तपाईँलाई तयारी गरे जस्तै
तर त्यो नियम आइसकेपछि श्रीमतीको पनि त्यो लिगली रूपमा काम गर्न पाउने भन्ने न्युज आइसकेपछि चाहिँ मैले अब चाहिँ अब कति छुटेर बस्नु परिवारसँग, अब म एक्लैले बसेँ त F5 नहुने नै भयो।
म्याडम आउनुभयो, काम गर्नुभयो,
अब फ्यामिली बोलाउँछु, सँगै बस्छु, अब उसलाई पनि काम लगाएर चाहिँ दुईजनाको डबल GNI चाहिँ बनाउने त्यो मात्रै सम्भव देखेँ। अब नेपाल जाउँ भने पनि अवस्था त्यस्तै थियो होइन सर। अब बस्नुजेसम्म ट्राई गरौँ, F5सम्म लिउँ, F5 पछि त तपाईँको भिसालाई त समस्या भएन। त्यसपछि नेपाल गए पनि भयो, यहाँ बसे नि भयो, फ्यामिलीसँग जहाँ भए पनि एक ठाउँमा यहाँ बसे पनि भयो, नेपाल गए पनि भयो नि त। त्यो भएको हुनाले चाहिँ F5 चाहिँ लिने सोचेर चाहिँ मैले फ्यामिली बोलाएर, त्यही मैले त धेरै पुरानो भयो नि त कम्पनीमा, अरू कम्पनी भए त बनाइदिन्थेन होला। अनि मैले चाहिँ अब यस्तो यस्तो हो, यो F2 7मा बस्दाखेरि पनि जहिले पोइन्ट पुऱ्याउनु पर्ने गाह्रो भयो, अब फ्यामिलीलाई पनि यहीँ काम लगाइदिनु भयो भने मेरो र उसको दुईजनाको स्यालेरीमा चाहिँ डबल GNI देखाएर चाहिँ F5 लियो भने चाहिँ अनि कम्पनीलाई पनि तनाव भएन, सधैँ भिजा थपिरहनु पर्ने टेन्सन भएन। त्यसपछि अटो 10 वर्ष एकैचोटि आउने भयो, त्यसपछि पनि त्यो ट्याक्सहरू त्यस्तो केही पोइन्टहरू पुऱ्याउनु परेन नि त F5 लागि, कार्ड मात्रै बनाउने।
कार्ड मात्रै नयाँ बनाउनु त
त्यो हिसाबले चाहिँ F5 लिनलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। सुरुमा डरायो कम्पनीहरू पनि, के हो कसो हो, म मात्रै थिएँ त्यो कम्पनीमा भिजा चेन्ज गर्दै गर्दै जाने, अरू कोही थिएन पछाडि।
मतलब पनि थिएन त, खालि भिजा मात्रै बनाउने भन्नुभयो है।
म मात्रै भिजा बनाउने, अरू कोही न, यो सबै E9का छन्। कतिलाई त हामीलाई E9 सुरुमा चाहिँ हामीलाई E9 चाहिने हो, E7 त्योभन्दा माथिको कामदार चाहिए होइन पनि भनेको थियो क्या सुरुमा।
उनीहरूलाई के थाहा पाएँ।
हामीलाई E9 मात्रै चाहियो, त्योभन्दा माथिको भिजा हामी राख्दैनौँ पनि भनेको थियो तलको म्यानेजरहरूले। अनि मैले चाहिँ साउसँग पनि अलि राम्रो सम्बन्ध होला, साउलाई चाहिँ सबै बताएपछि अनि साउले चाहिँ ल गरिदेऊ भनेपछि अनि प्रोसेस सुरु भएर कम्पनीको सहयोग बिना त भिजा चेन्ज गर्न गाह्रो।
जस्तो कम्पनीले सहयोग गर्दाखेरि पनि तपाईँको जुन डबल जिएनआई छ, त डबल जिएनआई पुऱ्याउनु त सहज होइन नि त। जस्तै तपाईँको चाहिँ F2 7 पनि त सिङ्गल जिएनआई हुँदाखेरि पनि त तपाईँको त पोइन्ट मजाले पुगेर चाहिँ तपाईँको 2 वर्ष 3 वर्ष 5 वर्षमा पाउनेहरू पनि हुनुहुन्छ नि त। तर तपाईँको चाहिँ अब मिस म्यामलाई पनि काम लगाएर होइन, तपाईँले गर्दाखेरि त्यति सहज त थिएन, कम्पनीले कोअपरेसन नगरे भएदेखि त तपाईँको दुईजनाकै तलबले पनि त पुग्थेन नि त।
एकदम एकदम एकदम
किन बाहिर मानौँ न तपाईँको म्याडमले 25 लाख कमाउनु भयो, तपाईँले 40 लाख कमाउनु, 60 लाख भयो, 60 लाख त डबल जिएनआई पुग्दैन नि त। त्यस कम्पनी चाहिँ एकदमै कोअपरेटिभ रहेछ तपाईँको।
त्यही त, सबै भिजाहरू चेन्ज गर्नलाई चाहिँ कम्पनी चाहिँ एकदमै अभिभावक भनौँ न, हाम्रो अभिभावक कम्पनी हो। त्यही भएर कम्पनीमा चाहिँ काम गर्दाखेरि चाहिँ आफ्नो लगनशीलता चाहिँ देखाउनु पऱ्यो, इमान्दारी चाहिँ देखाउनु पऱ्यो, विश्वासिलो चाहिँ हुनु पऱ्यो कि काम।
हजुरले अब F5 निकालेको नि कति 3-4 वर्ष भयो लाग्छ होइन मलाई, 24 निकालेको 2 वर्ष भयो।
24मा निकालेको, 25 26 2 वर्ष भयो।
अनि अब जुन अब E9बाट F5सम्म त आइयो होइन, अब यो नहुनेलाई चाहिँ अब के के नहो भन्ने जस्तो हुन्छ।
हजुर।
अब आएर पाइसके पछाडि अब त्यसको आफ्नै छुट्टै अब लिमिटेसनहरू पनि छन् होइन। अनि हजुरलाई चाहिँ अब परिवारसहित कोरिया बस्दाखेरिको चाहिँ एउटा जुन सहजता अथवा अप्ठ्यारो के छ, कस्तो लागिरहेछ?
अब F2 पछि F5मा सजिलो हुन्छ, F5 लिएपछि त आनन्द हुन्छ, ढुक्क हुन्छ भने हो। ढुक्क चाहिँ केमा भयो, भिजा थप्ने टेन्सनबाट ढुक्क भयो होइन। अर्को समस्या त अब फ्यामिलीसँग बस्न पाउनु फेरि त्यो पनि एउटा प्लस पोइन्ट भयो होइन।
त्यो त एउटा ब्लेसिङ भयो।
अब जस्तै अब फ्यामिली नेपालमा, म यहाँ यसरी बस्दाखेरि फ्यामिली को दूरी पनि लामो हुने, आत्मीयता पनि नहुने, बच्चाहरूसँग पनि आत्मीयता नहुने। अब यसरी सँगै बसियो। अब कमाइ भने तपाईँहरूलाई पनि थाहा छ नि कोरियामा कमाइ कति नै हुन्छ। 4जनाको फ्यामिली कोरियामा बसेर पढाउने, बच्चाहरूलाई पढाउने गर्दाखेरि बचत कति हुन्छ त्यो नर्मल सबैलाई थाहा नै हुन्छ होइन।
तलबहरू पनि पुर्याउन नै गाह्रो छ कहिले।
त्यो भए पनि अब फ्यामिलीसँगै छौँ नि त होइन, परिवारसँगै छौँ।
हजुर, परिवार ठुलो कुरा
हाम्रो बच्चा र बाबुआमाको आत्मीयता जुन नजिकबाट हुन्छ नि त्यो छुट्टिएर चाहिँ होला जस्तो लाग्दैन क्या मलाई चाहिँ। त्यो हिसाबले चाहिँ मलाई जे जस्तो भए पनि अब भिसामा समस्या छैन, अब यहाँ पनि केही एक्स्ट्रा काम गरौँ भनेर रेस्टुरेन्ट पनि खोलियो, the Kathmandu restaurant पनि खोलियो।
होइन,
लगभग मैले साइड जब पनि गरिरहेको छु। मिसेस काठमाडौँमै त्यही रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
फ्यामिलीसँगै छौँ, नेपालमै बस्या जस्तो फिल चाहिँ त्यो छ होइन। त्यो हिसाबले चाहिँ F5 बनाएर फाइदा चाहिँ फ्यामिलीसँग बस्ने त्यही चाहिँ।
यस एउटा बेनिफिट भयो। अनि अब अहिले कतिको चाहिँ के पनि छ भन्दाखेरि अब यो कोरियाको पढाइ काम छैन, यहाँ बच्चा ल्याएर के गर्ने, यहाँनिर बच्चाको चाहिँ अब क्यारियर छैन, यहाँ इङ्ग्लिस पनि पढाइ हुँदैन, पढाइ पनि राम्रो हुँदैन भन्ने छ होइन। तर अब हजुरले त आफ्नो दुवैजना बच्चाहरूलाई यहीँ पढाइराख्नु भएको रहेछ। अब हजुर के छ यसमा चाहिँ, कस्तो छ तपाईँको धारणा?
नेपालको पढाइ मैले बुझेअनुसार नेपालको पढाइ राम्रो हो है। इङ्ग्लिस एकदमै राम्रो नेपालको। यहाँ चाहिँ एकदम फ्री छ कि स्टुडेन्टहरूलाई।
हजुर,
अहिले हामी त अब हाम्रो बच्चा त अहिले ओहाक्ने पनि पढाएको छैन, 5 क्लास भनौँ न नेपालको अहिले 5 क्लाससम्म पनि यिनीहरूलाई फ्री नै छ। तर नेपालमा भए त होमवर्क पनि कति दिएर ल्याउँथ्यो घरबाट होइन, घरमा।
झोला है, झोलामा किताब बोकेर
अनि नेपाली पढ्थ्यो। मेरै छोरो यहाँ आउनुभन्दा अगाडि क ख ग सबै राम्रोसँग बोल्न नजाने भने क ख ग सबै आउँथ्यो क्या नेपालमा चाहिँ। त्यो हिसाबले चाहिँ नेपालको पढाइ घोक्ने विद्या र इङ्ग्लिसमा चाहिँ एकदम राम्रो छ नेपालको। तर नेपालको पढाइ भने त्यही त हो नि, म्याथ साइन्स त्यो बाहेक एक्स्ट्रा एक्टिभिटिजको चाहिँ छैन नि त नेपालमा। अब यहाँ कोरियामा चाहिँ तपाईँले चाहियो भने बच्चाहरूलाई अहिले नै विभिन्न सेक्टरको ज्ञानहरू चाहिँ यहाँ स्कुलमै पढाइदिन्छ। त्यो भएको हुनाले नेपालमा भन्दा पढाइ चाहिँ यहाँ राम्रो। तर नेपालमा चाहिँ सुरुमा चाहिँ जस्तै अलिकति बच्चाहरू ट्र्याकमा नआउन्जेलसम्मको लागि चाहिँ नेपालमा चाहिँ सुरुदेखि ट्र्याकमा चाहिँ ल्याइन्छ। तर यहाँ चाहिँ फ्री के, उसको दिमागले जति भ्याउँछ त्यति पढाउने, त्यो अनुसारले एक्स्ट्रा एक्टिभिटी चाहिँ गराउने, तर घोक्ने घोकाउने त्यस्तो चाहिँ छैन कि यहाँ होमवर्कहरू दिएर ल्याउने चाहिँ सिस्टम चाहिँ छैन।
फ्री। यहाँनिरको शिक्षा चाहिँ एउटा अलिक मान्छेलाई कन्फिडेन्स बनाउने, उसलाई चाहिँ अब जे जुन क्षेत्रमा इच्छा छ त्यो क्षेत्रमा जानको लागि चाहिँ पहिलेदेखि तयारी गर्ने हो कि जस्तो पनि लाग्छ होइन।
यहाँ चाहिँ अब बच्चाहरूलाई के चाहिँ मनपर्छ त्यो अनुसारको एक्स्ट्रा क्लासहरू पनि हुन्छ कि। जस्तै डान्स मन पऱ्यो भने अहिले डान्स पनि स्कुलमै हुन्छ, अनि पियानो सिक्नु पऱ्यो, कम्प्युटर सिक्नु पऱ्यो भने पनि सबै छ क्या।
अब मिसुललाई पनि त्यो आर्ट्स मिसुल भएको नै छ।
मिसुल आगोनदेखि लिएर उनीहरूलाई के मनपर्छ त्यो चाहिँ अहिलेदेखि नै लाइनमा लाग्न पायो क्या, सबै टेस्ट गर्न पायो नि त। सबै उनीहरूले चाहिँ क्लास लिने र कुन चाहिँमा चित्त बुझाए त्यसमा चाहिँ अगाडि बढ्छ, म यो गर्छु भन्छ नि बच्चाहरूले नि। अब हाम्रो नेपालमा चाहिँ बाउ डक्टर छ भने छोरो सन्तान डक्टरै बन्नेतिर लाग्छ, अरू किनभने अरूतिर उसले आफ्नो खोज्दै खोजिएन कि, थाहै पाएन कि, टेस्ट नै गर्नु पाएन नि त। तर यहाँ चाहिँ सुरुदेखि नै त्यो कुन क्षेत्र चाहिँ राम्रो, उसलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ उसले सानैदेखि थाहा पाउँछ क्या। त्यो भएको हुनाले चाहिँ यो हिसाबले चाहिँ कोरियाको शिक्षा चाहिँ राम्रै लाग्यो मलाई, चाहिँ राम्रै लागेर यतै राख्ने विचार गरेँ।
अब दक्षिण कोरियाको शिक्षा प्रणाली पनि अब नराम्रो हुन्थ्यो भनेदेखि त अब होइन अहिले विश्वकै उत्कृष्टमै नै पर्छ। र अब अहिले हजुरले भन्नुभएको जस्तै अब मान्छेले चाहिँ एउटा कन्फिडेन्स डेभलप गराउने, त्यसपछि अब कुन क्षेत्रमा उसलाई इन्ट्रेस्ट हुन्छ त्यो जानको लागि चाहिँ अब किन कुनै पनि क्षेत्रमा नराम्रो छैन, तर त्यसमा अब्बल त हुनु पऱ्यो नि त। अब्बल बनाउनु लागि चाहिँ एउटा सहयोग गरेर जस्तो लाग्छ मलाई होइन। र त्यो भएको कारणले गर्दाखेरि धेरै विदेशीहरूको बच्चाहरू पनि कोरियामै जन्मेको बच्चाहरू पनि यहीँ पढिरहनु भएको पनि छ होइन, गरिरहनु भएको छ। तर अहिले कति अब E7 हुनुभएका साथीहरूले अथवा F2मा हुनुभएकाहरूले अथवा F5 भएका साथीहरूले पनि संस्कार सिकाउने अथवा चाहिँ अब पढाइ राम्रो भएन, पढाइ राम्रो पढ्छन् भन्ने किसिमले चाहिँ एउटा परिवारसँग छुट्टिएर चाहिँ फेरि अब चाहिँ केही समय यता ल्याएर उसले चाहिँ अब कोरियन भाषा पनि बिच बिचसम्म त जानिसकेका हुन्छ, कोरियन कल्चर पनि एडप्ट गरिसकेका हुन्छ, फेरि नेपाल फर्काउने एउटा अहिलेको सिनारी पनि देखिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ, के सल्लाह दिन चाहनुहुन्छ साथीहरूलाई चाहिँ?
अब यसमा फाइदा बेफाइदा दुइटै छ कि सर। अब मैले कसरी लिने, मैले लिँदाखेरि त्यसलाई यो फाइदा हो भन्दाखेरि अरूलाई त्यो बेफाइदा नै हुनसक्छ है। मेरो चाहिँ यहाँ कोरियामै पढाउँदाखेरि चाहिँ फाइदा चाहिँ परिवार, एक त परिवारसँग आत्मीयता त्यही सँगै हुन्छ होइन। जति आत्मीयता भयो त्यति माया बढ्ने त हो। दूरी टाढा भयो भने त पछि छोराले जति नै राम्रो गरे नि, हामीले जति बच्चा बेला बाबुआमासँग खेल्दै हाम्रो बाबुआमाप्रति कति माया हुन्छ नि, त्यति माया चाहिँ छुट्टिएर बस्दाखेरि चाहिँ हुँदैन कि।
पैसा भएर के
अब मैले यहाँ करोडौँ कमाएँ, धेरै धनी भएँ अरे, तर परिवार त उता छ नि त। उता परिवार कुलतमा लाग्यो अथवा जहाँ पनि लाग्छ, बिग्रिन सक्छ नि त, बिग्रिन सक्छ भने यहाँ पनि बिग्रिन सक्छ, तर हाम्रै आँखा अगाडि छ नि त, यहाँ त हामीले कन्ट्रोल गर्न सकिन्छ।
एउटा जुन फिज एउटा जुन एट्याचमेन्ट हुन्थ्यो त्यो एट्याचमेन्ट त हुँदैन नि है, सँगै बस्दा।
त्यो आत्मीयता चाहिँ छुट्टिएर बस्दाखेरि चाहिँ हुँदैन। त्यो हिसाबले चाहिँ हामी सँगै बसेर दुःख सुख सँगै बस्ने। अब यहाँको पढाइ पनि नराम्रो होइन, राम्रै लागेर चाहिँ मैले चाहिँ फ्यामिलीलाई चाहिँ नेपाल नपठाएर यहीँ बसेर चाहिँ सँगै बस्ने, सँगै पढाउने।
त्यो कति वर्ष भन्नुभयो बच्चाहरू?
मेरो छोरी 11 वर्षको, छोरो यसपालि 7 वर्ष।
छोरो कति हुनु, छोरी कति? 7 वर्ष भने त छोरी त अहिले ओहाङेन कोरियाको 5 कक्षामा जानुभयो, छोरो पनि त 7 वर्ष भनेपछि त एक यस छोतुङ आएको भइसक्नु भयो।
ओ हाक्ने यसपालि एक कक्षामा। त्यही त यहाँ चाहिँ बच्चाहरू नेपालमा भए स्कुल नजाने नजाने भन्छन् नि होइन, यहाँ त स्कुल नजाने भन्दैन, अहिलेसम्म सुनेको छैन कि। अर्नी छिपदेखि लिएर पनि अर्नी छिप नजाने पनि भनेको छैन, युछिमा पनि नजाने भन्दैन, स्कुल पनि जाने दिनमा उठिहाल्छ गइहाल्छ। नजाने चाहिँ आज स्कुल नजाँदा हुन्न भन्ने चाहिँ हुँदैन क्या यहाँ चाहिँ। नेपालमा चाहिँ सकेसम्म स्कुल
बढेन पैसा बढेनले गर्दा प्रेसर थियो।
नजानु पाए हुन्थ्यो जस्तो हुन्थ्यो नि त। यहाँ चाहिँ स्कुल इन्भाइरोमेन्ट पनि अलि उनीहरू खेल्ने वातावरणमै पढाउने क्या यहाँ चाहिँ। नेपालमा चाहिँ दबाब दिएर पढाउने जस्तो लाग्छ मलाई, यहाँ चाहिँ खेली खेली पढ्ने त्यो हिसाबले चाहिँ बच्चाहरूलाई पनि त्यहाँ चाहिँ रमाइलो वातावरण चाहिँ क्रिएट गरेर चाहिँ पढाउँछ जस्तो लागिरहेछ।
आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कामदार दैनिकको प्रस्तुति उत्प्रेरणाको सिजन 2 मा छौँ अनि यो कार्यक्रमलाई हानपास रेमिटेन्सले प्रायोजन गरेको छ र अहिले हाम्रो दक्षिण कोरियामा E9बाट सुरु गरेर या 5 सम्म भिजा बनाएर द काठमाडौँ रेस्टुरेन्ट चलाइरहनुभएका द काठमाडौँ रेस्टुरेन्टका सञ्चालक व्यवसायी हाम्रो कृष्ण महर्जन सरसँग छौँ। र अब हामी कार्यक्रममा अन्तिम पनि छौँ सर। अब मैले हजुरलाई केही भन्न छुटेको अथवा हजुरलाई भन्न मन लागेको केही कुराहरू राखिदिनुहोस्, त्यसपछि आज कार्यक्रममा हामी बिट मार्छौँ।
यहाँसम्म आइदिएर मेरो यो जुन मेरो अनुभवहरू मैले यो भिजा सम्बन्धी एउटा नयाँ कुरा मैले भने होला सायद, त्यो डकुमेन्टलाई चाहिँ फेरि भेरिफिकेसन गरेर ल्याएर चाहिँ त्यो चाहिँ नयाँ कुरा जस्तो लाग्यो मलाई यहाँ तपाईँहरूसँग सेयर गर्न पाउँदा। अनि यहाँसम्म आइदिनु भयो सम्झिएर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मैले अहिलेसम्म यहाँ कोरियामा चाहिँ अब जतिसम्म आउँदाखेरिदेखिको स्ट्रगलको चाहिँ बारेमा तपाईँले सुनाउनु पाएँ, तपाईँ लगायत सम्पूर्ण यो प्रोग्राम हेरिरहनु हुने दर्शक महानुभावहरूले पनि थाहा पाउनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद सर। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामी यहीँ बिट मारेका छौँ र आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।
नमस्ते।